गाइजहरू आज चाहिँ हामीले अब चाहिँ खानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ होइन, यो हेलो दोस्तो, welcome to Khaja vlog. सबैजना सन्चै नराम्रो हुनुहुन्छ होला, म पनि सन्चै नराम्रो छु। आजको भिडियो अलगै किसिमको फरक किसिमको हुनेवाला छ। अहिले चाहिँ टक्क लगाएर यहाँ के बनाइरहेको छ भनेपछि यहाँ देख्न सक्नुहुन्छ परोठा बनाइरहेको छ। हामीले चाहिँ परोठा खाने थियो तर यहाँ चाहिँ अहिले चाहिँ दिएको छैनन् होइन, किनकि यिनीहरू अलिकति लोभी छन् कि। यिनीहरूलाई के भन्यो भने चाहिँ मलाई होइन, अहिले एउटा मात्र बनाएपछि तिम्रो माथि गएर खाएर आऊ अनि अहिले सँगै खाम्ला र, किनकि पुग्दैन अरे अहिले फेरि होइन। योले चाहिँ यो लोभिनले फेरि खाइरहेको छ होइन, अहिले हामीले नखाने भन्ने यही हो। सो अब हामी चाहिँ यहाँदेखि जान लाग्छौँ होइन। अनि यहाँ दाइले चाहिँ यहाँ परोठा बनाइरहेको छ होइन। सो के हामीलाई नभए दुईवटा परोठा हाल्दैन, हामी माथि गएर खान्छौँ होइन, हो कि होइन? हालिदिन्छ सिनै। हो, क्यामेरामा त फेरि सबै लोयल हो कि गाइजहरू, किनकि क्यामेरा अफ भयो भने त होइन यस्तै थर्काउँछन् कि मलाई मात्र थाहा छ कि।
होइन मारे दाइले अहिलेदेखि चाहिँ लक भनिरहेको।
अनि सो यहाँदेखि चाहिँ अब निकाल्नु पर्ने हुन्छ दुईवटा, यहाँ दुईवटा परोठा छ गाइजहरू।
धेरै प्याट पिप्नु नगर मेरो दाइलाई।
यहाँ चाहिँ यो हाम्रो मनिष भाइ र मैले चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ अब धेरै नराख फेरि अहिले फेरि पुग्दैन भनेर गाली गर्ला। अनि यहाँ चाहिँ योले खाइरहेको छु मस्त तरिकाले। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ हामी होइन। साथीहरू यहाँ चाहिँ हाम्रो ठुलो मम्मी आउनु भएको छ होइन, यहाँ कार आउनु रनिङ गरेर आउनु
अरे मर्निङ वाकबाट आएको,
मर्निङ वाक इभिनिङ वाक होला।
घुम्न गएको, घुम्न गएको कि हात खुट्टा तान्न।
सो हाम्रो ठुलो मम्मी चाहिँ पुरै इभिनिङ वाक गरेर आउनु भएको छ किनकि उहाँले चाहिँ अलिकति एक्सर्साइज गरेपछि चाहिँ फुर्तिलो भइन्छ भन्ने उहाँको चाहिँ धारणा छ कि, त्यही भएर चाहिँ जहिले रनिङ जानुहुन्छ इभिनिङ वाक जानुहुन्छ होइन। सो यताउता माइन्ड फ्रेस पनि हुन्छ नि त होइन। तल पसलमा बसेर व्यापार सेपार गर्दा गर्दै होइन थाकेर चाहिँ उहाँ चाहिँ माथितिर आउनु भएको थियो। र यहाँदेखि चाहिँ म देखाउने छु तपाईँहरूलाई रुनिबाङको भ्यू। अनि सो के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिँदै गर्नु होला पनि भन्न चाहन्छु। र अन्तिममा भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला कि तपाईँहरू नयाँ हुनुहुन्छ भने। सो हामी चाहिँ गइरहेका छौँ र हाम्रो मनिष दाई अनि ए साले यो बोक्न दाइले बोक्नु भएको छ हो। सो गाइजहरू यहाँदेखि जानुपर्ने हुन्छ। अब अलिकति माथि छ होइन, अब धेरै छैन, हामी 5-10 मिनटमा त्यहाँ पुग्नेछौँ। सो साथीहरू यही नै हो यो रुनिबाङको भ्यू हो। अनि यहाँ चाहिँ बसिरहनु भएको छ दुईजना, के छ बाबु? अनि सो यहाँ चाहिँ मुख थुप्रो भएको छैन, के गर्नु अब? ए नानी हो नि, अनि के गर्नु आउनु भयो यहाँ?
हामी यत्तिकै घुम्न आएको।
घुम्न मात्र, केही खाने साने यताउता होइन। सो यहाँ चाहिँ घुम्न आउनु भएको छ होइन। हामी चाहिँ यहाँदेखि अब जानुपर्ने हुन्छ माथितिर। अनि यहाँ मेरो प्याको भाइ चाहिँ अगाडि गइसकेको छ होइन। सो अब माथिको भ्यू चाहिँ के हुन्छ कसो हुन्छ हामी चाहिँ पकाएर खानेवाला छौँ। सो हेर्नु होला है। ओ what the nice view guys, oh my god, हेर्न सक्नु। फाइनली गाइस हामीले चाहिँ यहाँ पकाएर खानुपर्ने हुन्छ यस्तोमा, किनकि यस्तो यस्तो डाँडा टाढामा पकाएपछि हावा लाग्न सक्छ र हावा लागिसकेपछि आगो लाग्ने हुनसक्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ पकाएर खानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ खाल्टा खाल्टा छ र यहाँदेखि भल आयो भने टक्क लगाएर त्यो कोइलालाई पानी सानीलाई पनि आगो सागोलाई पनि निभाउने गर्दछ। सो हामीले चाहिँ यहाँ चाहिँ अब पकाएर खानुपर्ने हुन्छ। दिशा हो यो, ए होइन रहेछ। सो यो चाहिँ पानी रहेछ। अनि सो अब चाहिँ हामीले दाउरा साउरा खोज्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीले पकाउनु पर्ने हुन्छ गाइजहरू। अब चाहिँ जानुपर्ने हुन्छ यो र म चाहिँ अब दाउरा खोज्न जान लाग्छ गाइजहरू, जाऊँ दाउरा खोज्नु। गाइजहरू यहाँ चाहिँ म जान लाग्छु दाउरा लिन माथि रुखमा, किनकि त्यहाँ चाहिँ रुखमा चाहिँ एउटा दाउरा छ। सो त्यहाँ गएर चाहिँ लिनुपर्ने हुन्छ, झार्नुपर्ने हुन्छ गाइजहरू। सो अब चाहिँ हामीले यहाँ पकाएर खानुपर्ने हुन्छ, किनकि दाउरा साउरा पनि सब बटुलिसक्यौँ। अब चाहिँ आगो बालेर पकाएर खानुपर्ने हुन्छ गाइजहरू। र त्यसको लागि चाहिँ हामीले सुरुमा खर लिन जानुपर्ने हुन्छ, किनकि यसमा पाक्दैन, त्यसको लागि खर चाहिन्छ आगो बाल्नको लागि। सो अब चाहिँ म जानेवाला छु खर लिन। यसमा चाहिँ छ हाम्रो होइन। सो फाइनली गाइजहरू आजको भ्लगमा चाहिँ हामीले मासु खानुपर्ने हुन्छ होइन। सो अब चाहिँ यहाँ हामीले चाहिँ पकाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ यो अलिकति नुन हालौँ न त होइन। यो चाहिँ मिट मसला, यो चाहिँ नुन हो गाइस,
कसम मेरै उमा जान्छ यार।
हेर्न हाल। सो अब चाहिँ यहाँ यसलाई चाहिँ झिरमा राख्नुपर्ने हुन्छ होइन। सो गाइजहरू अब चाहिँ यो पाक्छ होइन, अनि खानुपर्ने हुन्छ होइन।
पाकेछ, पाकेर डढेला।
अब यहाँ माथि लिएर,
मैले खाने काम लाग्छ भनेर यार।
अब यहाँ माथि लिएर। सो गाइजहरू हाम्रो चाहिँ रेडी भइसकेको छ होइन। अब चाहिँ खानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ होइन, यो पकाएको साला राम्रोसँग पाकेन क्या यार।
त्यही भएर
अनि यहाँ चाहिँ छ सलाद होइन। अनि यो चाहिँ हाम्रो परौटा।
आधी आधी अनि भाइ।
के त नखा क्या
जा।
त्यस्तै। हेरि गरेर
ओए।
टिप टिप साल टिप टिप साल ढुला एकछिन खा फाल्नु न साले अन्नले सराप्छ। अरे गर गर केटाले गर गर खै। न यति अग्लो फाल्छु कप हेरेर खान
भएन के मुला।
साला
ओए।
देखिस् देखिस् साले
ल यो।
खान।
सो साथीहरू, आजको भिडियो यति नै। आज हजुरहरूलाई के कस्तो लाग्यो भिडियो होइन, सो प्रतिक्रिया दिनु होला। जो पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो म लिएर आउनेछु भनेर हजुरहरूलाई मनोरञ्जन दिलाउनेछु भन्दै म आजको भिडियोबाट बिदाई लिन चाहन्छु। बाई बाई गाइजहरू।